जान्छ।
आयोजना गरेको
यो चाहिँ नि दाताको नाम आउँछ क्या, दाताहरूलाई पठाउनुपर्छ क्या।
नयाँ वर्ष किराँतीहरूको उपलक्ष्यमा
म लाइभ जान्न।
छेउमै थिचिदिनु।
को कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने हाम्रो झापा जिल्ला अध्यक्ष आदरणीय दाजु रमेश राईज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय अध्यक्ष आदरणीय दाजु वरिष्ठ गायक तथा सङ्गीतकार जितेन्द्र राईज्यू, सहसचिव डाक्टर सुत्तुलुङ विषयमा पीएचडी गर्नुहुने डाक्टर शान्तिदेवी राईज्यू, त्यस पछाडि हाम्रो झापा जिल्ला सल्लाहकार मिहिर कुमार राईज्यू लगायत यहाँ सम्पूर्ण डायसमा आसीन हाम्रो अग्रज व्यक्तित्वहरू, अतिथिज्यूहरू, यहाँ पछाडि सहभागीमा उपस्थित हुनुभएका हाम्रा अग्रज पुर्खा र दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागीको लागि एउटा प्रतियोगीको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण बालबालिका, हाम्रो नानीहरूलाई यहाँ चाहिँ हाम्रो किराँत मुन्धुम अध्ययन केन्द्र यस हाजिर जवाफ प्रतियोगिताको संयोजकको हैसियतले र कार्यक्रमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत भन्दै मुन्धुमी सेवा भन्न चाहन्छु। यो कार्यक्रमको औचित्य भनेको चाहिँ हामी एकअर्कामा पहिलो कुरा चाहिँ भेटघाट र चिनजान हुने अवसरको लागि पनि हो। र दोस्रो नम्बर कुरा चाहिँ हाम्रो यो कार्यक्रममा हामीले हाम्रो संस्कार, संस्कृति, वेशभूषा र अन्य मुन्धुमी विषयहरूमा चाहिँ हामीले सानो सानो एउटा आधारभूत कुराहरू, बेसिक नलेजहरू चाहिँ यहाँ नानीहरूको 10देखि 20 वर्ष उमेरसम्मको नानीहरूमा चाहिँ एउटा त्यो छाप बसाउनको लागि, ताकि नानीहरूले चाहिँ अहिले बुझेको कुराहरू उमेर रहुन्जेल र आफू बाँचुन्जेलसम्म बोकेर जाउन् र पछि आफूभन्दा पछाडि आउने पुस्तालाई पनि हस्तान्तरण गरून् भन्ने एउटा बेसिक नलेजहरू चाहिँ हामीले यहाँहरूमा लगाउन खोजेको अथवा कण्ठ पार्नका लागि हामीले अध्ययन गर्न पनि दिएका हौँ। यही विषयमा हामीले यो ठुलो अब कार्यक्रम त होइन, हामीले पहिलो कार्यक्रम चाहिँ प्रक्षेपण गरेका छौँ। यसले कस्तो खालके अनुभव दिन्छ, यो कार्यक्रमले कस्तो खालके यहाँहरूलाई चाहिँ लाभ दिन्छ भन्ने कुरामा भर पर्छ। आज यहाँ सम्पूर्ण जे जति एकदम हौसला उत्सुकताका साथ उपस्थित हुनुभएको छ। अभिभावकज्यूहरू, नानीहरू, नेतृत्वकर्ताहरू र हाम्रो केन्द्रबाट आउनुहुने सबै सबैले चाहिँ यो कार्यक्रमलाई एकदम सफल र सभ्य सम्पन्न गर्नका लागि यहाँहरू उपस्थित भएकोमा यहाँहरूमा पुनः फेरि म हार्दिक सेवा भन्न चाहन्छु। यो कार्यक्रम हामीले यो एउटा उद्देश्य त लियौँ। अब यो कार्यक्रम सम्पन्न गर्नका लागि एउटा आर्थिकको ठुलो खाँचो पर्छ। आर्थिक दाताहरू भनिन्छ, यो दाता।